नमस्कार, तपाईँलाई सबलाई स्वागत छ आजको प्रेस कन्फरेन्समा। र आजको प्रेस कन्फरेन्स हामी फर्स्टली म आफै जुन चाहिँ अहिले सिक्किममा सबैभन्दा ठुलो एजुकेसन सेक्टरमा जुन चाहिँ स्क्याम भइरहेको छ, यो सिक्किमको इतिहासमा सायद सबैभन्दा ठुलो स्क्याम होला र त्यो लिएर म तपाईँलाई यो जानकारी र अलिक एक दुई शब्द राख्न चाहन्छु। साथसाथै बादमा अहिले हालैमा जुन हाम्रो एसकेएमको मन्त्री सञ्जीव खरेल र जेकब खालिङ साहबको त्यो एउटा ट्यालेन्ट प्रोग्राममा गएको थियो, म ब्रिफली बादमा छुन चाहन्छु। र छिरिङ वाङ्दी साहबले चाहिँ हाम्रो टिस्टा ऊर्जा, अहिले सिक्किम ऊर्जाको लिएर र मिस्टर सरोगीको लिएर उहाँले राख्नुहुन्छ। यो स्पेसली अहिले जुन प्रकारले सिक्किम गभर्मेन्टले युनिभर्सिटिजहरू दिएको देखेको छु, यो सबैभन्दा एउटा सिक्किममा यो सबैभन्दा इतिहास, सिक्किमको इतिहासमा एउटा सबैभन्दा ठुलो स्क्याम्सहरू छ। र आज हामीले पाँच छवटा युनिभर्सिटिज लिएर तपाईँलाई जानकारी छौँ। हुन त धेरै युनिभर्सिटिजहरू छ, तर हामीले चार पाँचवटाको चाहिँ आज राख्न चाहन्छौँ। फर्स्टमा छ यो सिक्किम इन्टरनेसनल युनिभर्सिटी, यो 2021मा जो गभर्मेन्टले एसेम्ब्लीमा बिल निकालेर यसलाई पास गरेको छ। यो सिक्किम इन्टरनेसनल युनिभर्सिटी कसलाई दिएको छ? सिक्किम इन्टरनेसनल युनिभर्सिटी एउटा company Research and Gyan for Noble Upliftment Trust, यो ट्रस्टलाई सिक्किम इन्टरनेसनल युनिभर्सिटी दिएको छ। अब यो व्यक्तिले, सेम मान्छेले गएर मणिपुरमा पनि जुन चाहिँ इन्डिभिजुअल छ मिस्टर दिपेश मिश्र, जो उहाँले रिप्रेजेन्ट गर्दैछ, मणिपुरमा पनि यो कम्पनीले गएर सङ्घाई इन्टरनेसनल युनिभर्सिटीको एप्लाई गरेर पाएको थियो। त्यसमा रिसर्च एन्ड ज्ञान नोबल अपलिफ्टमेन्टको त्यो मान्छे मिस्टर दिपेश मिश्रले के लेखेको छ भन्दा, हाम्रोमा एक्सपिरियन्स छ युनिभर्सिटी चलाउने, स्पेसली हाम्रो युनिभर्सिटी मानव भारती युनिभर्सिटी हिमाचलमा र माधव युनिभर्सिटी माउन्ट आबु राजस्थानमा, यो दुईवटा युनिभर्सिटी चलाउने हाम्रो एक्सपिरियन्स पनि छ। र जब यो याद हुँदाखेरि यो चिठी मानव भारती च्यारिटेबल ट्रस्टको डिरेक्टर्सहरूले लेखेको छ मणिपुर गभर्मेन्टलाई, कि लेखेको छ कि यो मान्छे जो व्यक्ति दिपेश मिश्र हुनुहुन्छ, यसले रिसर्च र ज्ञान नोबल अपलिफ्टमेन्ट ट्रस्ट सुरु गरेर यो अप्लाई गरेको छ र हाम्रो युनिभर्सिटीको चलाउनुको एक्सपिरियन्स भनेर उहाँले लेखेको छ। सदासद यो मान्छे फ्रड, यो मान्छेको बारेमा लेख्छ, "This man, to the best of knowledge, Mr. Dipesh Mishra has got no experience in field of running education and has financially very weak to start and establish such a big institution for higher education." यानि कि यो मान्छेको कुनै एजुकेसन फिल्डमा ब्याकग्राउन्डमा कुनै एक्सपिरियन्स छैन र उहाँकोमा त्यो पैसा पनि छैन यो प्रकारको ठुलो युनिभर्सिटी स्टार्ट गर्ने। र त्यही व्यक्ति दिपेश मिश्रलाई, त्यही कम्पनीलाई हाम्रो गोले साहब र कुङ्गा निमाज्यूले एउटा युनिभर्सिटी 2021मा दिएको छ। कुनै एक्सपिरियन्स छैन। यो फ्रड मान्छे जुन चाहिँ अलरेडी देखेको छ, मणिपुर गभर्मेन्टले पनि सङ्घाई युनिभर्सिटी उहाँलाई क्यान्सल गरेर कम्प्लिटली उहाँलाई जुन चाहिँ दिएको थियो त्यो युनिभर्सिटी पनि क्यान्सल गराएर त्यो मानव च्यारिटेबल ट्रस्टको डिरेक्टर्सले फ्रड हो, यो मान्छे हामीसँग कुनै हाम्रो युनिभर्सिटी चलाएको छैन। त्यो व्यक्तिलाई आज सिक्किममा लिएर, जुन मणिपुरमा फ्रड गरेर युनिभर्सिटी चलाउने मान्छेलाई चाहिँ सिक्किममा लिएर एउटा युनिभर्सिटी दिएको छ। अर्को आयो तपाईँको क्यापिटल युनिभर्सिटी। यो अप्रिल 2022मा स्टेट एसेम्ब्लीमा मिस्टर कुङ्गा निमाज्यूले ल्याउनु भएको थियो। अब यो क्यापिटल युनिभर्सिटी कसलाई दिएको छ? क्यापिटल युनिभर्सिटी एउटा फाउन्डेसनलाई दिएको छ, चरण सिंह एजुकेसनल फाउन्डेसन। यो फाउन्डेसन र यो कम्पनी 2021 सेप्टेम्बर 2021मा यो एस्टाब्लिस गरेको छ, 2021 सेप्टेम्बरमा। ठिक 6 महिना बादमा, कुनै एक्सपिरियन्स छैन, नयाँ कम्पनी, 6 महिना बादमा चाहिँ सिक्किम गभर्मेन्टले यसलाई फेरि क्यापिटल युनिभर्सिटी अलट गरेको छ, जसमा कि यो कम्पनीको कुनै वेबसाइट पनि छैन, कुनै एक्सपिरियन्स एजुकेसन सेक्टरमा एक्सपिरियन्स छैन। यो कुन प्रकारले सेलेक्सन प्रोसेस गर्यो यसलाई? यसलाई अरू अरू प्रपोजल को को कसको बिड थियो र यसलाई नै कसरी यो युनिभर्सिटी हामीले क्यापिटल युनिभर्सिटी दियो? र यसको डिरेक्टर पनि मदन कुमार र सोनिया भन्ने दुईजना डिरेक्टरको नाम छ र एड्रेस पनि उहाँको Unit number 981, Agrawal Millennium Tower, Netaji Subhash Place, Pithampur, Delhi, North West दिल्लीको यो एड्रेस छ उहाँको र कुनै एक्सपिरियन्स छैन। साथसाथै थर्डमा Sikkim Organic Agriculture University Bill फेरि उहाँले लिएर आयो। त्यो सिक्किम अर्ग्यानिक एग्रिकल्चर बिल कसलाई दिएको छ? त्यो कम्पनी जुन Agriculture University, Organic Agriculture University, त्यो कम्पनीको नाम छ Vocational and Skill Educational Development Council। यो कम्पनी जुन 2022मा फर्म गरेको छ र 2022को बाद ठिक एक सालको बादमा यो नयाँ कम्पनी फर्म गरेर कुनै एक्सपिरियन्स नभएर, एजुकेसन फिल्डमा एक्सपिरियन्स छैन, कुनै वेबसाइट्सहरू पनि छैन, यो कम्पनीलाई सिक्किम गभर्मेन्टले Sikkim Organic Agriculture University Bill 2023मा उहाँलाई दिएको छ। र सबैभन्दा ताजुब कुरा यो यसमा के छ भन्दा जुन व्यक्तिले यो 2 नम्बर चरण सिंह एजुकेसनल फाउन्डेसन, उहाँको डाइरेक्टर र यो Vocational and Skill Development Council यसको ओनरसिप डिरेक्टर्सहरू सेम छ, एड्रेस पनि तपाईँको सेम छ। यो दुईटाको एड्रेस हेर्नुभयो भने सेम एड्रेस छ, Millennium Tower, Netaji Subhash Place, Pithampur, New Delhi, North Delhi। प्रश्न यहाँ छ कि यो व्यक्तिले 6-6 महिनामा नयाँ कम्पनी खोल्दै युनिभर्सिटी सिक्किममा पाउँदैछ। फर्स्टमा खोल्यो, एउटा पायो, फेरि सेकेन्डमा एउटा अर्को कम्पनी खोल्यो, Vocational and Skill Educational Development Council, ठिक एक सालको बादमा उहाँलाई Sikkim Organic Agriculture University दियो। सेम व्यक्तिलाई चाहिँ दुई दुईवटा युनिभर्सिटी के प्रकारले, कुन प्रकारले चाहिँ दियो? मिस्टर गोले र मिस्टर कुङ्गा निमाको के इन्ट्रेस्ट छ यो दुईटा यो व्यक्तिसँग? यो व्यक्तिहरूको के एक्सपिरियन्स छ? नयाँ कम्पनी खोल्नु बित्तिकै 6 महिनामा एउटा युनिभर्सिटी दिइहाल्ने, अर्को कम्पनी खोल्यो एक सालको बादमा फेरि अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी दिइहाल्दैछ यसलाई, सेम व्यक्तिलाई दुई दुईवटा। एउटै कारण हुन एक्सपिरियन्स पनि छ यहाँहरूको एजुकेसनल ब्याकग्राउन्डमा। अब कारण यही छ कि एउटा त उहाँहरूको ब्ल्याक मनी व्हाइट बनाउनु खोज्दैछ, करोड करोडको प्रोजेक्टहरू दिँदैछ, कहीँ सिक्किम एसकेएम गभर्मेन्ट उहाँहरूको के तालमेल के लेनदेन हुँदैछ त्यो हामी डिटेलमा के कुन प्रकारले युनिभर्सिटिजहरू उहाँहरूलाई एलट गरेको छ त्यो गभर्मेन्ट अफ सिक्किमले, एजुकेसन डिपार्टमेन्टले, I think government of सिक्किमे जनतालाई चाहिँ क्लियर कट भन्नु चाहिँ पर्छ जस्तो लाग्छ। प्लस यो जुन चाहिँ Sikkim Organic Agriculture University Bill थियो एसेम्ब्लीमा ल्याउँदाखेरि मिस्टर चामलिङले कम्प्लिटली यसलाई प्रोटेस्ट गरेको थियो, because जुन चाहिँ अर्ग्यानिक हाम्रो ब्रान्ड छ सिक्किमको, यो एउटा इन्टेलेक्चुअल प्रपर्टी, सिक्किमको इन्टेलेक्चुअल प्रपर्टी हो र त्यसले गर्दा जुनै एउटा नन एक्सपिरियन्स मान्छे हाम्रो सिक्किमको एउटा ब्रान्डलाई त्यो ब्रान्ड बनाउनुमा कति डिफिकल्ट, कति टाइम लाग्छ, कति ब्रान्ड बनाउनु छ र त्यो एउटा ब्रान्ड हाम्रो अर्ग्यानिक ब्रान्ड चाहिँ कोही थर्ड पार्टीलाई इजिली एउटा एग्रिकल्चर अर्ग्यानिक भनेर उहाँलाई दिँदैछ। यदि दिने नै हो भने, एग्रिकल्चर अर्ग्यानिक युनिभर्सिटी दिने नै हो भने किन हाम्रै सिक्किमको युवाहरूलाई दिँदैन? कतिजना अहिले पिएचडी गरेर रिसर्च गरेर डक्टर्सहरू भइरहेको छ, उहाँहरूको लागि युनिभर्सिटी खोलेर उहाँहरूले चलायो भने एटलिस्ट हाम्रो अर्ग्यानिक जुन चाहिँ इन्टेलेक्चुअल प्रपर्टी हाम्रै सिक्किमेकै हातमा त हुन्थ्यो। यो रिप्लाईमा हाम्रो पिएच गोले साहबले के लेखेको छ भन्दा, चामलिङ साहबले जब क्वेसन गर्दा यो दिनु हुँदैन, उहाँहरूको एक्सपिरियन्स छैन भन्दा चाहिँ पिएच गोले साहबको स्टेटमेन्ट छ यो जुन चाहिँ हाम्रो अर्ग्यानिक एग्रिकल्चर युनिभर्सिटी लिएर उहाँले भन्दैछ यो this agriculture university will have student from Sikkim and outside country which will give lot of knowledge to organic practices। जुन एक युनिभर्सिटी जुन ओनर्सहरूको अर्ग्यानिक र एजुकेसनमा कुनै एउटा एक्सपिरियन्स छैन, कुनै एउटा नलेज छैन, त्यसले चाहिँ आज सिक्किम र सारा इन्डिया सारा संसारको स्टुडेन्ट्सहरूलाई चाहिँ एग्रिकल्चर सिकाउने भनेर, अर्ग्यानिक सिकाउने भनेर गइरहेको छ। यो यस्तो खालको ढाँट सिक्किमको मुख्यमन्त्रीले दिइरहेको छ हामीलाई, सिक्किमे जनतालाई। यो मात्रै होइन, फोर्थ जुन चाहिँ फोर्थ केस छ, सिक्किम स्किल युनिभर्सिटी एक्ट 2021मा डिसेम्बरमा फेरि स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा लिएर आयो। यो सिक्किम स्किल स्टेट युनिभर्सिटी कसलाई दिएको छ? यो युनिभर्सिटी केएनबी स्किल फाउन्डेसन भन्ने एउटा कम्पनीलाई दिएको छ सिक्किम गभर्मेन्टले 2021मा। र यो कम्पनीको रेजिस्ट्रेसन हेर्नुभयो भने मार्च 2021मा यो कम्पनी फर्म भएको छ।
कम्पनी फर्म हुनु बित्तिकै 9 महिनाको बादमा अगेन नयाँ कम्पनी मार्च 2021मा फर्म भयो। 9 महिनाको बादमा फेरि हाम्रो मिस्टर गोले र मिस्टर कुङ्गा निमाले यो कम्पनी विदाउट एक्सपिरियन्स, कुनै केही छैन, उहाँहरूलाई फेरि हामीले सिक्किम स्किल युनिभर्सिटी हामीले उहाँहरूलाई दियो। यो 2021को कुरा। 2021मा तपाईँलाई याद गर्नुभयो भने 2021मा स्पेसली गेजिङको हाम्रो कलेजको भाइहरू, चारजना भाइहरू, उहाँहरूले एजुकेसन डिपार्टमेन्टसँग, मिनिस्टरसँग उहाँहरूले एउटा र्याली लिएर पनि गान्तोक आयो। उहाँहरूको एउटै रिक्वेस्ट थियो, हाम्रो चारजना भाइ प्रवीण बस्नेत, प्रवीण उप्रेती, नकुल शर्मा, लोकनाथ छेत्री, यहाँ चारजना भाइलाई त्यति बेला उहाँहरूको एउटै डिमान्ड थियो कि हाम्रो गेजिङ कलेजको इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस्, कारण कलेजको तपाईँले प्रमिस गरेको थियो बनाइदिन्छु सरकार आउनु बित्तिकै। अब त्यो इन्फ्रास्ट्रक्चर कसको लागि मागेको थियो? उहाँहरू आफ्नो लागि त मागेको होइन नि त, कारण गेजिङ कलेजमा त जतिजना बिचरा गरिब दुखीकै नानीहरू नै ज्यादा पढ्छ गभर्मेन्ट कलेजमा। उहाँहरूले सबै अरू अरू स्टुडेन्टको लागि पनि माग गर्दाखेरि चारजना स्टुडेन्ट्सहरूलाई, भाइहरूलाई एजुकेसन डिपार्टमेन्टले भेट्नु त उतै छाड्नुहोस्, उहाँहरूलाई चारजनालाई कलेजदेखि पनि निकाल्यो। इनफ्याक्ट एसकेएमको गभर्मेन्ट सरकारले स्पोक्स पर्सनले उहाँहरूलाई एन्टी नेसनल र देशद्रोही पनि ट्याग लगाइदियो। र उहाँहरूको एउटै रिक्वेस्ट थियो कि हाम्रो कुङ्गा निमा साहब एजुकेसन मिनिस्टरसँग 1 मिनट 2 मिनटको लागि हामीलाई हियरिङ गरिदिनुहोस्। त्यति बेला 2021मा 1-2 मिनट पनि एउटा उहाँहरूले एजुकेसन मिनिस्टरले उहाँलाई टाइम नदिएर भेट्दै भेटेन। किन नभेटेको? कारण उहाँहरू आफ्नै धन्दामा लगिरहेको रहेछ नि त। उहाँहरू युनिभर्सिटी बाँड्नेमा आफ्नो धन्दामा काममा लगिरहेको थियो र स्टुडेन्ट्सहरूलाई त भेट्ने टाइमै छैन, कारण आफ्नो नेगोसिएटर युनिभर्सिटी बाँडेको बाँडेको छ, आफ्नो साथीहरूलाई स्क्याम आफ्टर स्क्याम गरिरहेको छ। त्यसले गर्दा हाम्रो भाइ बहिनीहरूलाई भेट्ने कहाँ टाइम छ? चारजना जुन भाइहरू छ उहाँहरू वेस्टको भाइहरू कतिजना, उहाँ एक दुईजना त बिचरा धेरै गरिब फ्यामिलीको पनि हुनुहुन्छ। उहाँको बाबा आमाले गाई पालेर दुध बेचेर उहाँलाई एजुकेसन गर्दैछ। जब उहाँहरूले एउटा आफ्नो कलेजको लागि एउटा माग गर्दाखेरि चाहिँ एकदमै देशद्रोही र कलेजदेखि पनि आउट, तर यहाँ चाहिँ उहाँहरू भित्र चाहिँ आफ्नो साथीहरूसँग मिलेर नयाँ कम्पनी 6-6 9-9 महिना 1-1 महिना सालमा खोल्दै युनिभर्सिटी बाँडेको बाँडेकै विदाउट एक्सपिरियन्सहरूलाई। अर्को फेरि आएको छ यो Netaji Subhash Chandra Bose University of Excellence, यो जुन चाहिँ च्याखुङमा अहिले बनाउँदैछ। 2022मा उहाँले बिल ल्यायो, 23मा यसलाई बिल उहाँले ल्यायो। यो पिपिपी मोडमा गरिरहेको छ। अब यो पिपिपी मोडमा पनि गभर्मेन्ट अफ सिक्किमले 90% फन्ड गभर्मेन्ट अफ सिक्किमले दिँदैछ। यसको प्रोजेक्टको प्राइस छ 1098 करोड, 1000 प्लस करोडको यो प्रोजेक्ट छ। 90% मनी र 32 एकड़, 32 एकर्स गभर्मेन्ट अफ सिक्किमले दिँदैछ। त्यसमा पनि सिक्किम गभर्मेन्टले 802 करोड आफ्नो गोजीदेखि 90% सेयरको पैसा उहाँले हालेर यो कलेज बनाउँदैछ र प्लस 32 एकड़ जमिन पनि दिएको छ र बनाइसकेर चाहिँ यो प्राइभेट पार्टीलाई दिँदैछ। ठिकै छ, उहाँहरूकोमा छैन अरे एक्सपिरियन्स, चलाउने कलेज एक्सपिरियन्स छैन अरे, दियो अरे प्राइभेट पार्टीलाई, तर के बेसिसमा? यसको एग्रिमेन्ट के छ? उहाँले के रेभेन्यू सेयरिङमा यो एग्रिमेन्ट गरेर दिँदैछ? तपाईँले 90% आफूले बनाएर दिँदैछ, यो त कम्प्लिटली उहाँले प्राइभेटलाई नदिएर त सिक्किम युनिभर्सिटी नै बनाउनु सकिन्थ्यो एउटा। यो खालको पिपिपी मोडल चाहिँ कुन प्रकारले गरिन्छ? 90% मैले हाल्नु, मेरै पैसा हाल्नुपर्ने, हाम्रो सिक्किमे जनताको पैसा हाल्नुपर्ने, जमिन हाम्रो दिनुपर्ने, बनाइसकेर चाहिँ पुरा एउटा प्राइभेट पार्टीलाई कुन सेयर, रेभेन्यू सेयर मोडल चाहिँ के छ, केही पनि यसमा खुलासा दिएको छैन। र हामी चाहन्छौँ जति पनि अहिले यो हेरेर अरू अरू पनि धेरै छ, हामीले त 5-6वटाको मात्रै। इनफ्याक्ट एसडिएफको पालोमा जुन चाहिँ इलाम युनिभर्सिटी उहाँहरूले एउटा फेक युनिभर्सिटी भएर जुन चाहिँ भएको थियो, त्यो एसडिएफको पालोमा उहाँहरूले त्यो युनिभर्सिटी बन्द गरेर उहाँलाई सिक्किममा चलाउनु दिएको थिएन। एसकेएम सरकार आउनु बित्तिकै त्यो युनिभर्सिटी नाम चेन्ज गरेर अहिले चलिरहेको छ सिक्किममा। इनफ्याक्ट त्यो युनिभर्सिटी, इलामको युनिभर्सिटीको डाइरेक्टर्सहरू हामीले पढ्दाखेरि कुनै अरू स्टेटमा डाइरेक्टर्स एक दुईजना त जेल पनि गएको छ फ्रड केसेसहरूमा। अब त्यस्तो व्यक्तिहरू त्यही युनिभर्सिटीहरू एसडिएफ सरकारमा हटाएको युनिभर्सिटीहरू चाहिँ एसकेएम सरकारले फेरि लिएर आएर चलाउँदैछ। पुरा नानीहरू हाम्रो स्पेसली भविष्य जुन चाहिँ एजुकेसन छ हाम्रो नानीहरूको भविष्य हो। र एसकेएम गभर्मेन्टले जुन तरिकाले without any research, without any experience university बाँडेको बाँडेकै छ, न एउटा क्वालिटी छ कुनैको। मेरोमा अहिले टप 100 युनिभर्सिटिज प्राइभेट र गभर्मेन्ट युनिभर्सिटिजहरू लिस्टमा छ टप 100मा। अगर ल्याउने नै हो भने प्राइभेट युनिभर्सिटिज टप 100देखि किन ल्याउनु सक्दैन? यो टप 100 युनिभर्सिटिजमा मणिपाल युनिभर्सिटी पनि छ, एसआरएम युनिभर्सिटी पनि रहेछ टप 100, इन्डियाको टप 100 युनिभर्सिटिजमा। इनफ्याक्ट एसडिएफ सरकारमा त एटलिस्ट टप 100 युनिभर्सिटिजमा ऱ्याङ्क भएकोहरू त लिएर आयो मणिपाल, एसआरएमहरू। यदि गोले साहब र कुङ्गा निमा साहबले चाहिँ राम्रो युनिभर्सिटिज ल्याउने, क्वालिटी ल्याउने त टप 100देखि प्राइभेट युनिभर्सिटिज किन ल्याउँदैन? उहाँहरूले किन यो फेक मान्छेहरू, यो मान्छेहरू कुन कसको एक्सपिरियन्स नभएकोहरूसँग चाहिँ मिलेर युनिभर्सिटी बाँडेको बाँडेकै छ? हाम्रो डेटामा अलरेडी सिक्किमको डेटामा क्लास 12 जतिजना पास हुँदैछ एभ्री इयर, क्लास 12को जतिजना नानीहरू सिक्किममा पास हुँदैछ सबै टोटल गऱ्यो भने सिक्किममा जति युनिभर्सिटिज र कलेजेसहरू छ त्यो नानीहरूलाई इजिली युनिभर्सिटिज र कलेजमा एडमिसन गर्नु दिनु सकिन्छ। प्लस अझै त्यो गरिसकेर पनि एक्स्ट्रा स्पेस पनि जग्गाहरू पनि हुने रहेछ, त्यतिको हाम्रो युनिभर्सिटी कलेजहरू छ। त्यसको बावजुद पनि अझै सिक्किम गभर्मेन्टले चाहिँ एउटा न क्वालिटी क्लास भएको युनिभर्सिटिजहरू लिएर आएको आएकै छ। यसको मतलब खालि उहाँहरूले एउटा इन्फ्लक्स बढाउनु मात्रै, स्टुडेन्ट्सहरू बढ्यो, दिल्ली, बम्बे, क्यालकाटा कहाँ कहाँको आउँछ, टिचर्सहरू पनि सब बाहिरको। अलरेडी हाम्रोमा युनिभर्सिटी कलेज इनफ छ नानीहरूलाई दिनु लागि। अहिले हाम्रो सिक्किममा प्राइमेरी एजुकेसन यति साह्रो मेसमा छ, यति साह्रो बिग्रेर गएको छ, नानीहरू छैन स्कुल्समा। किन हाम्रो गभर्मेन्टले चाहिँ करोड करोड दिएर यो युनिभर्सिटिजहरू जसको एउटा एक्सपिरियन्स नभएको ल्याउँदै दिन्छ, किन इन्भेस्ट हाम्रो स्कुल्सहरूमा गर्दैन? एउटा स्मार्ट क्लासेसहरू छैन, राम्रो टिचर्सहरू सब लिएर अर्को डिपार्टमेन्टमा हालिसक्यो। बिचरा कतिजना एडहक टिचर्सहरू रेगुलर भएको छैन, उहाँहरू लडिरहेको छ, नानीहरू घटेर गएको गएकै छ। गभर्मेन्ट स्कुल्सको स्थिति बिग्रेर एभ्री इयर डिटोरेट भएर गएको छ, नम्बर्स कम्ती भएको भएकै छ। तर यहाँ चाहिँ पुरा सेटिङमा आफ्नो कमिसन र के के लिएर युनिभर्सिटी नयाँ खोलेको खोलेकै छ। यदि उहाँहरूले सिक्किममा एजुकेसन ल्याउने हाम्रो यो जुन चाहिँ इमेज छ, 5-10 सालमा यो प्रकारको युनिभर्सिटिज लियो भने हाम्रो सिक्किमको कम्प्लिटली इमेज नै बर्बाद गरेर जान्छ। पहिला एक समयमा हामीले एजुकेसन लिएर कतिवटा स्क्याम्स बिहारमा भएको थियो, कतिवटा फेक सर्टिफिकेट भयो, एक्जाममा कतिवटा चिटिङ लिएर के के भएर धेरै बिहारमा त्यहाँ गभर्मेन्टले धेरै चेन्ज गरेर अहिले कम्प्लिटली चेन्ज गरेर एउटा राम्रो च्यानलाइज गरेर एउटा राम्रो उहाँको जति एजुकेसनल लाइक पोलिसिसहरूलाई कम्प्लिटली चेन्ज गरेर एउटा राम्रो बनाएको छ। हामी चाहिँ भोलि 5-10 सालमा सिक्किमको इमेज चाहिँ सर्टिफिकेट चाहियो सिक्किममै जाओ लेके आ मिल सकता है, फेक सर्टिफिकेट चाहियो भने सिक्किम जाओ, त्यो खालको इमेज हामी बनाउन चाहन्छौँ। अझै एसकेएम गभर्मेन्ट यति साह्रो दुःख छ कि हाम्रो नानीहरूको नाममा यहाँहरूले जुन चाहिँ स्क्याम्सहरू गर्दैछ, हाम्रो भविष्यको जुन चाहिँ भविष्य, यो एजुकेसन हाम्रो नानीहरूको भविष्य, यो भविष्य लिएर नै उहाँहरूले यो स्क्याम्सहरू ठुल्ठुलो स्क्याम्सहरू गरिरहेको छ। र हामी चाहन्छौँ कि यो जति पनि युनिभर्सिटिजहरू छ, यो जति पनि स्क्याम भएको छ, यसलाई कम्प्लिटली थरोली इन्भेस्टिगेट गरोस् र जतिजना नेताहरू एसकेएमको नेताहरू यो स्क्यामसँग इन्भल्भ भएर यो भ्रष्टाचार गरेको छ उहाँलाई चाहिँ कडाभन्दा पनि कडा सजाय दिनुपर्छ। र हामीले पनि इनफ्याक्ट इन्फोर्समेन्ट डाइरेक्टरसँग हामीले पनि उहाँहरूलाई टाइम लिएर हामीले एपोइन्टमेन्ट मागिरहेको छौँ र यो कम्प्लिटली यो डकुमेन्ट्सहरू हामी इन्फोर्समेन्ट डिरेक्टरलाई दिनेवाला छौँ। साथसाथै एसकेएमको धेरै नेताहरूको जुन प्रकारले उहाँहरूको एसेट र भ्रष्टाचार गरेको छ त्यो पनि हामी एन्फोर्समेन्ट डिरेक्टरलाई आउने दिनमा दिन चाहन्छौँ। र यसको जुन चाहिँ हामीलाई यो रिप्लाई छ, जुन प्रकारले एलटमेन्टहरू भएको छ युनिभर्सिटिजहरू, हामीलाई चाहिन्छ कि यो चाहिँ एजुकेसन डिपार्टमेन्टले रिप्लाई दियोस्, नभए उहाँको चिफ मिनिस्टरको एडभाइजर हाम्रो महेन्द्र पी लामाज्यू, उहाँ अहिले प्रोफेसर पनि एउटा रेप्युटेड जेएनयुमा पनि उहाँ प्रोफेसर गर्नुभएको, उहाँ एडभाइस गर्दैछ, उहाँको के लिङ्क छ, उहाँले पनि यो एडभाइस गरेको हो, उहाँकोदेखि पनि रिप्लाई चाहियो।
हामीलाई चाहिएन कि एसकेएमको पार्टीको स्पोक्स पर्सनहरू जो मन्थली स्यालेरी दिँदै राखेको स्पोक्स पर्सनको हामी रिप्लाई चाहिएन। यो एसकेएम पार्टीकोदेखि चाहिएको होइन हामीलाई। हामीलाई रिप्लाई चाहिन्छ गभर्मेन्ट अफ सिक्किम एजुकेसन डिपार्टमेन्टदेखि र महेन्द्र पी लामा जसको एक्सपिरियन्स एजुकेसनमा यति छ, उहाँले के एडभाइस गर्दैछ, उहाँको के लिङ्क छ योसँग, उहाँहरूकोदेखि यो रिप्लाई चाहिन्छ। र जुन प्रकारले यो भ्रष्टाचार भएको छ, स्क्याम भएको छ एजुकेसन सेक्टरमा युनिभर्सिटिज लिएर, मलाई त लाग्छ कि 24को बादमा, 2024को बादमा चाहिँ एसकेएम पार्टी चाहिँ हरेक महिना जन उन्मुक्ति दिवस मात्रै मनाउनु पर्छ जस्तो मात्रै लागिरहेको छ। र म यति भन्दै म यहाँ छिरिङ वाङ्दी साहबलाई म पास गर्न चाहन्छु। उहाँले तिस्ता ऊर्जा, सिक्किम ऊर्जा र सौर ऊर्जाको बारेमा अलिक राख्नुहुन्छ। त्यसको बाद।